रहेका तमाम तमाम आदरणीय दर्शक श्रोताहरूलाई म जनेश्वर जोशी हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ जनता टिभी नेपाल जनता आवाज कार्यक्रम। सधैँ हामी विशेषतः कोभिड-19 कोरोना भाइरसको कारणले जुन प्रवासमा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन भोगिरहेका जुन पीडा समस्या सम्बन्धी विशेषतः बहस र छलफल गर्दै आइरहेका छौँ। आज पनि हामीले हाम्रो स्टुडियोमा एक अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ मेची महाकाली जागरण अभियानका महासचिवज्यू सुरेन्द्र बोहराजी हुनुहुन्छ। उहाँलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। सुरेन्द्रजी, हजुरलाई स्वागत छ।
धन्यवाद सर।
कस्तो हुनुहुन्छ?
आरामै छु सर। हजुर आरामै।
ठिकै छ भन्नु पर्यो। अनि सुरेन्द्रजी, तपाईँ एउटा प्रवासको ठाउँमा विदेशको भूमिमा भारतको दिल्लीमा तपाईँ सामाजिक क्षेत्रतिर अग्रज तरिकाले लागिराख्नु भएको छ। जुन एउटा यो समयमा मानवीय धर्म जुन निर्वाह गरिराख्नु भएको छ, यसको लागि म स्वयं र जनता टिभी नेपाल परिवार हार्दिक हजुरलाई एकदमै सल्युट गर्न चाहन्छ। अनि अहिले कस्तो छ दिल्लीतर्फको अवस्थाको बारेमा बताइदिनुहोस् न।
धन्यवाद। हजुर, सबैभन्दा पहिलो हजुरले आफ्नो यो टिभी च्यानल मार्फत विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै तपाईँले जुन यो भारतभरि नेपालीहरूमा जुन एउटा महत्त्वपूर्ण मिडियाको रोल अदा गरिराख्नु भएको छ, त्यसको लागि म तपाईँलाई बधाई दिन चाहन्छु र अझै उन्नत प्रविधिका साथ तपाईँले यो क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने पनि म अपेक्षा जाहेर गर्न चाहन्छु।
धन्यवाद।
जहाँसम्म दिल्ली स्थित नेपालीहरूको अवस्थाको प्रश्न यहाँहरूले गर्नुभएको छ, अहिले सारा संसार एउटा महामारी कोभिड-19 अर्थात् कोरोना भाइरसको विरुद्ध लकडाउनको परिस्थितिबाट गुज्रिराखेको अवस्थामा निश्चित रूपमा भारतमा पनि लकडाउन सुरु भएको छ, अर्थात् लकडाउनको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यो बेला लकडाउन भएको लामो समय बितिसकेको छ, लगभग लगभग 2 महिना पुग्दैछ सायद। र यो अवस्थामा जब भारतमा लकडाउन सुरु हुने हो हल्ला चल्दै थिए, त्यति बेला हत्तनपत्त नेपालीहरू टाढा टाढाबाट चाहिँ नेपाल फर्कनको लागि विभिन्न गाडी मोटर ट्रेनहरू प्रयोग गरी आउनुभयो र दिल्ली आसपासको एरियामा पुग्दाखेरि भारतमा लकडाउनको औपचारिक घोषणा भइसकेको अवस्थामा उनीहरूको बिचल्ली खास गरेर यो दिल्ली आसपासका एरियामा मैले देखिराखेको छु। हुन त भारतभरि नेपालीहरू बिचल्लीमा हुनुहुन्छ, बडो दुःखमा हुनुहुन्छ, यो महाविपदको घडीमा जो हुनुहुन्छ त्योभन्दा पनि अझै बढी सङ्केन्द्रित रूपमा यो दिल्ली आसपासका एरियामा भएको मैले देखिरहेको छु। र उहाँहरूको कतिपयको विभिन्न यहाँ स्थित भारतमा रहेका नेपाली सङ्घ संस्थाहरू स्वयं तपाईँ आफू नै त्यो उद्धार र राहतको निमित्त अग्र स्थानमा रहेर भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले सबै प्रवासमा रहेका सामाजिक सङ्घ संस्थाहरूले कुनै न कुनै रूपमा अलपत्र र बिचल्लीमा परेका नेपाली दाजुभाइहरूको दुःख पीडामा केही मलम लाउने प्रयत्न गरिराख्नु भएको छ। अर्थात् नेपाली राजदूतावासले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो, राजदूतावास मौन रहेर त्यो ठाउँमा हामी तपाईँ जस्ता सामाजिक अभियन्ताहरू, सामाजिक अग्रजहरूले त्यो भूमिका निर्वाह गरिरहेका छौँ। सायद तपाईँ हाम्रो सम्मान इतिहासले गर्नेछ, नेपाल सरकारले गरोस् या नगरोस्, तर प्रवासको इतिहासमा तपाईँ हामीले गरेको योगदान स्वर्णिम अक्षरमा लेखिनेछ नेपालीहरूको मन र मस्तिष्कमा। त्यसो भए हुनाले बिचल्लीमा परेका नेपालीहरू यो दिल्ली स्थित जो जति पनि हुनुहुन्छ,
सुरेन्द्र बोहराजी, जुन अहिले तपाईँले दिल्लीको बताइराख्नु भएको छ, दर्शकहरूले तपाईँको आवाजलाई सुनिराख्नु भएको छ, धेरै हाम्रो प्रत्यक्ष लाइभमा जोडिनु भएको छ।
हजुर
हामी नेपाली हाम्रो नेपाल जनेश्वर जोशी अफिसियल पेजबाट विश्वभरि एकैसाथ प्रसारण भइरहेको छ र धेरै कमेन्टहरू मैले हेरिरहेको पनि छु। र म विशेष त समसामयिक विषयमा जान चाहन्छु सुरेन्द्रजी, के भने अहिले जुन प्रवासको ठाउँमा हाम्रो भारतको जुन ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन धेरै ठाउँमा अलपत्र अवस्थामा परिरहेका छन्, जो भोकभोकै बस्न त्यहाँ बाध्य भएका छन्, जसले हामी बाँच्न चाहन्छौँ हामीले बचाउनुहोस् भनेर प्रत्यक्ष रूपमा आफ्नो सोसियल मिडिया मार्फतका जानकारीहरू तपाईँ हामीहरूले सहजै रूपमा लिइरहेका छौँ, हेरिरहेका छौँ। हो, यो दुःखद घडीमा, यो दुःखदको समयमा हाम्रो नेपाल सरकारको प्रधानमन्त्रीज्यूले भारतबाट नेपालीहरू भित्र्याउनु हुँदैन है, कोरोना आउँछ कोरोना आउँछ भन्ने र त्यसै सिलसिलामा भारत स्थित हाम्रो अभिभावकको रूपमा लिएको, हामीले प्रवासी दाजुभाइले अभिभावक रूपमा लिएको नेपाली राजदूतावासले भारतमा कसै नेपालीलाई चाहिँ समस्या छैन, 1200 जनालाई छ भनेर मात्र एउटा मिडियामा आएर चोखो बन्न खोजिएको हो, या त आफ्नो कुर्सीलाई संरक्षण गर्न खोजिएको हो, या त सस्तो लोकप्रियता लिन खोजिएको हो। यो विषयमा एउटा हजुरले कस्तो तरिकाले हेरिराख्नु भएको छ यो विषयलाई?
खास गरी यहाँले भने जस्तै भारतमा र अहिले विश्वभरिमा अझै त्योभन्दा पनि विशेष गरी सबैभन्दा ठुलो सङ्ख्यामा जो नेपालीहरू भारतमा रहनु भएको छ, भारतमा रहेका नेपालीहरू सयौंको मात्रामा होइन, हजारौंको मात्रामा होइन, लाखौंको सङ्ख्यामा यो भोकमरी के अरे यो सङ्क्रमण, कोरोना महामारीको सङ्क्रमण भन्दा पनि बढ्ता चाहिँ भोकको समस्याबाट ग्रसित हुनुपर्ने यो अवस्था सिर्जना भएको छ र सँगै महामारी कोरोना विरुद्ध यो लड्नुपर्ने यो दोहोरो मारमा जुन नेपालीहरू परिरहनु भएको छ, अवश्य पनि यहाँले भने जस्तै नेपाल सरकारले देश फर्काउनको लागि अथवा भारतमै पनि राजदूतावासको माध्यमबाट कुनै न कुनै त्यस्तो राहत र व्यवस्थापनको योजना ल्याउनु पर्थ्यो, त्यो नल्याएको अवस्थामा हामी बडो दुःख र खेद प्रकट गर्न चाहन्छौँ। जहाँसम्म मैले भर्खरै पनि एउटा खबर पढिरहेको थिएँ, कुवेतको कुरा मलाई बडो याद आउँछ। कुवेतको सरकारले भनिरहेको छ यो 3500 जना नेपालीहरू जो बेरोजगार भएका छन्, कल कारखाना उद्योगहरू बन्दको अवस्थामा 3500 जना नेपालीहरूलाई एउटा ब्याडमिन्टन खेल्ने चौरमा क्वारेन्टाइनमा राखिएको अवस्था छ। उहाँहरूलाई तुरुन्तै नेपाल सरकारले देश फिर्ता लैजाओस् भनेर पटक पटक आफूले खर्च बेहोर्ने प्रतिबद्धता पनि जाहेर गरिरहेको अवस्था छ। यो परिस्थितिमा नेपाल सरकारले अनुमति दिइराखेको छैन। त्यसै गरी हिजो मात्रै नेपालको संसदमा पनि यो सवाल उठिरहेको थियो। हाम्रो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीकै भनाइ अनुसार पनि युएई सरकारले नेपालीहरूको लागि नेपाल फर्काउनको निमित्त दुईटा एरोप्लेनहरू एयरपोर्टमा तयार अवस्थामा राखेको छ, खर्च हर्जा सहित बेहोर्ने गरी। तर नेपाल सरकारले त्यो पनि मानिरहेको छैन। अझै भारतमा रहेका नेपालीहरू त जो खुल्ला सिमाना थियो त्यो खुल्ला सिमानालाई पनि नेपालीहरूकै लागि भनेर बन्द गरिदिएको अवस्था छ। अर्थात् आफ्नै नागरिकप्रति राज्यले गरेको अपराधको रूपमा मैले लिने गरेको छु यो कुरालाई। स्वयं हाम्रो संविधानको बर्खिलापको कुरा छ यो।
अवश्य सुरेन्द्र बोहराजी, तपाईँले युएईको कुरा उठाइहाल्नुभयो, कुवेतको कुरा है, यो न्युजहरू मैले पनि सुनेको थिएँ।
हजुर
कस्तो लाग्छ भने हामीले कस्तो व्यक्तित्वहरूलाई हाम्रो त्यो गरिमामय पदमा बिसाले होला र सम्मान्य प्रधानमन्त्रीज्यूले भारतबाट नेपाली नल्याऊ है, कोरोना आउँछ कोरोना आउँछ, बाउडरलाई सिल गर, अझै सिल गर, धेरै कडा गर भनेर आदेश दिने त्यस्तो प्रधानमन्त्री हामीले पायौँ है।
हजुर,
अनि ल तपाईँ आफ्नो लगानी लगाउन सक्नुहुन्न, तपाईँसँग क्षमता छैन भने हाम्रै विमानद्वारा तपाईँकै काठमाडौँमा यो कुवेतमा युएमा फसेका नेपाली दाजुभाइहरूलाई हाम्रै विमानद्वारा काठमाडौँमा पुर्याउँछु भन्दै गर्दा प्रदीप ग्यावालीज्यूको जुन भनाइ कस्तो आयो भने होइन है त्यस्तो गर्न मिल्दैन, हामीले नसोधेर गर्न मिल्छ भनेर उल्टै जवाब फर्काएर चाहिँ प्रवासी नेपाली दाजुभाइहरूमाथि सिधै छुरा प्रहार गरेको होइन त? यो सिधै छुरा प्रहार होइन के?
बिल्कुल। यति मात्रै होइन, यति मात्रै होइन सर, मैले हिजो मात्रै एउटा न्युज पढेको, गोवामा फसेका नेपालीहरूलाई फिर्ता लैजानको लागि गोवा सरकारले पटक पटक आग्रह गरिरहेको अवस्था छ एउटा।
ती प्रवासी साथी
अनि त्यसै गरी हाम्रो जुन सिमाना बनवासामा एउटा मान्यता के छ भने WHO को मान्यता अनुसार पनि, भनाइ अनुसार पनि कोरोना संक्रमण 14 दिनमा आफ्नो असर देखाउँछ रे, तर हाम्रो सिमानामा जो अल्पत्रमा परे देश फर्कन भनी गएका तर सिमाना वनवासमा फसेका सयौं नेपालीहरूलाई आज 50 दिनभन्दा बढी भइसकेको अवस्था छ। यति मात्रै होइन, यी सयौं नेपालीहरू जो खटिमा प्रशासनको जिम्मा लगाइएका थिए ती नेपालीहरूलाई नेपाल सरकारले फिर्ता लैजाओस् तुरुन्तै भनेर त्यहाँको स्थानीय सरपञ्च धरनामा बसिरहेको अवस्था छ। फेरि पनि हाम्रो सरकारले सुन्दैन यो कुरा।
सुन्दैन। अब जुन सुरेन्द्रजी, यदि जनतामाथि यो जुन कदम सरकारले चालिरहेको छ यो पूर्ण गैर जिम्मेदारी होइन र?
हजुर
के यी प्रवासमा बसेका यी नेपालीहरू नेपाली होइनन्?
बिल्कुल।
कुनै शरणार्थी हुन् या त कुनै विदेशी नागरिक हुन् या त नेपालमा हामीलाई आफ्नो नेपाल नभएर बाहिरबाट हामी हाम्रो नेपालमा छिर्न चाहन्छौँ भन्ने यी कुनै विदेशी नागरिक हुन् जो प्रवासबाट हाम्रो नेपाल, हामी नेपाल फर्कन चाहन्छौँ, हामी बाँचे पनि त्यही नेपाल भूमिमा बाँच्न चाहन्छौँ, मरे पनि त्यही नेपाल भूमिमा मर्न चाहन्छौँ। हामी 14 दिन मात्र होइन नेपाल सरकार, हामीलाई 2 महिनासम्म क्वारेन्टाइनमा राखियोस्, 3 महिनासम्म क्वारेन्टाइनमा राखियोस्, तर हामीलाई हाम्रो देश, हाम्रो गाउँ, हाम्रो ठाउँमा हामीलाई फिर्ता गरियोस्, हामी हाम्रो गाउँ आउन चाहन्छौँ, हाम्रो देश फर्कन चाहन्छौँ भन्ने यी मजदुरका आवाजहरू, यी जुन गरिब निमुखाका आवाजहरू, एउटा नेपालका छोरा, नेपालका छोरी, नेपालका सन्तानका आवाजहरूलाई नेपाल सरकारले जुन दबाइरहेको छ, यो सायद सरकारले एकदमै गलत कदम चालेको रहेको छ। यदि अझै पनि म यो जनता टिभी नेपाल मार्फत तपाईँ एउटा सामाजिक अभियन्ता भएको र समाजका हरेक समस्यालाई तपाईँले निहालिराखेको हुँदाखेरिमा चाहिँ म के कुरो जानकारी गराउन चाहन्छु भने, प्रवासमा जति दाजुभाइ दिदीबहिनीहरू छन्, यदि अझै पनि कुनै समयभित्रमा नेपाल सरकारले सही कदम र सही विचारहरू उठाएर यदि व्यवस्थापन ढङ्गले नेपाल सरकारले यदि नेपालीहरूलाई भित्राउन सकेन भने मलाई लाग्छ नेपाल सरकारको त्यो लकडाउनले भारतमा रहेका नेपाली दाजुभाइहरूलाई रोक्न सक्ने छैन। यो भनाइमा तपाईँले कस्तो लागिरहेको छ सुरेन्द्रजी?
हेर्नुहोस्, खास कुरो नेपाल सरकार अथवा नेपालको जुन अर्थव्यवस्था छ, यो अर्थव्यवस्थाबाट सायद सचेत सबै नेपालीहरू विज्ञ नै छन् जस्तो मलाई लाग्छ। लाखौंको सङ्ख्यामा जो प्रवासमा बस्नुहुन्छ नेपाली नागरिकहरू, यो संसारभरिका विभिन्न मुलुकहरूमा छरिएर रहनु भएको छ, जो लाखौंको सङ्ख्यामा, उहाँहरूलाई एकैपल्ट नेपाल भित्र्याएर उहाँहरूलाई व्यवस्थापन गर भनेर कसैले पनि भनेको छैन। यद्यपि यो लाखौंको सङ्ख्यामा जो नेपालीहरू दैनिक छाकबासको समस्याबाट ग्रसित भएको अवस्था छ, यो परिस्थिति, यो अवस्थाको यकिन तथ्याङ्क भारतमा रहेका र विभिन्न देशमा रहेका राजदूतावासहरूले यकिन तथ्याङ्क सङ्कलन गरेर नेपाल सरकारलाई पठाओस् पहिलो नम्बरमा। तत्पश्चात नेपाल सरकारले पनि एउटा फराकिलो तरिकाले यी आपद विपदमा परेका नेपालीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी यिनीहरूलाई सुरक्षित राख्न सकिन्छ भन्ने खालको एउटा खाका तयार बनाओस्। त्यो खाका आइसकेपछि तुरुन्तै भारत स्थित र विभिन्न यो संसारभरि बिचल्लीमा परेका नेपालीहरूलाई क्रमिक रूपमा नेपाल भित्र्याउने पहल गरोस् भन्न हामी चाहन्छौँ र भारतमा बसेका सम्पूर्ण नेपालीहरूले चाहेको पनि त्यही कुरा हो।
एकदमै। अब जुन यो हामी प्रवासकै ठाउँबाट अहिले प्रत्यक्ष रूपमा लाइभमा जोडिएको र हुँदाखेरिमा भारतको ठाउँमा धेरै जस्ता सङ्घ संस्थाका साथीहरू, सामाजिक अभियन्ताहरू, सहयोगी भावना भएका व्यक्तित्वहरूले जुन अहम भूमिकाहरू निभाइराख्नु भएको छ, जो कि प्रवासमा रहेका ती भोका पेटहरूलाई भोजन दिइराख्नु भएको छ, खानपिनको व्यवस्था गरिराख्नु भएको छ, उहाँलाई त हामीले सल्लो ठोक्नै पर्छ। तर यो जिम्मेदारी चाहिँ भारतमा रहेको हाम्रो नेपाली राजदूतावासको थियो र नेपाल सरकारको जिम्मेदारी थियो, तर त्यो जिम्मेदारीबाट कतै भागेको या त प्रवासमा रहेका ती नेपालीले नेपाली होइनन् भन्ने जुन नेपाल सरकारसँग त्यस्तो चिन्तन छ कि भन्ने पनि गइरहेको छ। किनभने खुदमै मैले आफैले पनि राजदूतावासमा हजारपल्ट कल गर्दाखेरिमा कल रिसिभ नहुने, यदि कलै लागिहाले पनि यदि हाम्रो निलाम्बर आचार्यज्यू सम्मान्यज्यू हुनुहुन्छ, उहाँ एकदमै बुढो व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ, तर जुन उहाँको कार्यविधि छ, हामीले फोन गर्दाखेरिमा फोन लेडिजको हातमा दिएर फोन चाहिँ जुन रिसिभ गरिरहेका थिए हो, तर यो एकदमै दुःखदायी पीडा हो। तपाईँ हामी जस्तो व्यक्तिको त फोन रिसिभ भएको छैन भने त रोडमा भौतारिरहेका ल्यान्डलाइन नम्बरहरू दिएर हाम्रा दाजुभाइका समस्या हल भयो होला भन्ने हामी सोच्छौँ सर।
हजुर हजुर
अनि मैले एउटा राजदूतज्यूको एउटा मैले ओएस नेपालमा एउटा उहाँको इन्टरभ्यू हेरेको थिएँ मैले ओएस नेपालमा। हामीले चारजनालाई खटाएका छौँ, कसैलाई केही समस्या छैन भन्ने कुरा पनि देखेको थिएँ। यी चारजनाहरू को रहेछन् त? के उहाँ चारजना मात्रै प्रवासमा बस्ने दाजुभाइ हुन् या उहाँले जिम्मा दिएको, या त ती चारजनाले नै चाहिँ कुनै प्रवासमा रहेका ती दाजुभाइ दिदीबहिनी हत्या अगाडि भएको भन्ने पनि यो प्रश्न खडा हुन्छ। त्यो भिडियो मैले है, किनभने जुन हाम्रो राजदूतज्यूले मैले प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरूको हक हित सुरक्षाको निमित्तमा चारजनालाई मैले खटाइरहेको छु, त्यस्तो समस्याहरू केही पनि छैन। अनि जी न्युजको तपाईँको न्युज 24 मा गएर जुन अभिव्यक्ति दिनुभयो, भारतमा रहेका ती दाजुभाइहरूलाई केही समस्या छैन है, हामीसँग आएका समस्यालाई हामीले इमिडिएटली रूपमा उहाँलाई हेल्प गरेका छौँ, समस्या पनि केही पनि छैन भन्ने जुन अभिव्यक्ति दिनुभयो गैर जिम्मेदारी अभिव्यक्ति हो सुरेन्द्रजी। यो विषयलाई तपाईँले राजदूतजीले जुन खेलिराख्नु भएको भूमिका बारेमा कसरी यसलाई मनन गरिराख्नु भएको छ?
हजुर हजुर बिल्कुल। हजुर, मैले केही समय पहिले एउटा लेख मार्फत पनि यो कुरा राखेको थिएँ र यहाँको यो महत्त्वपूर्ण च्यानल मार्फत पनि म यो कुरा के राख्न चाहन्छु भने भारतमा हजारौँको सङ्ख्यामा नेपालीहरूका आफ्ना सङ्घ संस्थाहरू छन्, जसको उद्देश्य आपद विपदमा परेका नेपालीहरूको उद्धार नै हो र सामाजिक सेवा भावका साथ बनेका ती सामाजिक सङ्घ संस्थाहरू सबैले जुन यो आपद विपदमा परेका नेपालीहरूलाई जुन राहत वितरणको काम गरिराख्नु भएको छ, यो राजदूतावासले गर्नु पर्थ्यो, तर त्यस्तो नभएको स्थितिमा र भारतभरि लाखौँ नेपालीहरू अलपत्र बिचल्ली र यो भोक रोगको सङ्कट चरम अवस्थामा पनि राजदूतावासले दिएको त्यो अभिव्यक्ति नेपाल सरकार र नेपालीप्रति जवाफदेही नभएर कहीँ कतै भारतीय शासन र प्रशासनलाई खुसी पार्नको निमित्त पो नेपालीहरूलाई कुनै समस्या छैन भनिएको पो हो कि? अर्थात् मैले यसमा के कुरा बुझेको छु भने या त भारतमा आउने जुनसुकै राजदूतहरूले पनि भारतीय लबीकै हुनुपर्छ कि भन्ने कुराको पुष्टि अहिले हाम्रो यो वर्तमान महामहिमज्यूको अभिव्यक्तिबाट पुष्टि भइरहेको कुरा पनि आएको छ, देखिन्छ। र यो चाहिँ
जुन सुरेन्द्र बुवाजीले कुरा राखिराख्नु भएको छ, उहाँ फेरि जोडिनुहुन्छ, उहाँको डिस्कनेक्ट भएको छ, उहाँ पुनः जोडिनुहुनेछ। जुन अहिले भारतको ठाउँमा प्रवासको ठाउँमा धेरै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुन अलपत्र अवस्थामा हुनुहुन्छ, भोकमै बस्न बाध्य भएका छन्, त्यस्ता व्यक्तित्वहरूलाई नेपाल सरकारले कुन तरह र तब्काले हेरिरहेको छ? हजुर सर, टुङ्गे छ है, छैन है अब ल ठिक छ, पछि जोडौँ होला, जान्दैन भन्नुहोस्। हजुर